हेलो एभ्रिवान, दर्शन नमस्ते, ह्याप्पी न्यु इयर 2083 भन्दै छोरी।
Happy New Year 2003.
ल आज चाहिँ ह्याप्पी न्यु इयर। हामी चाहिँ हाम्रो यहाँ लोकल एरियामा चाहिँ घुमघामको लागि अगाडि बढ्दैछौँ। मामु, पापा, छोरी है छोरी। सबभन्दा पहिले चाहिँ हामी यहाँ बाह्रकुने बराबाजेको दर्शन गर्न अगाडि बढ्छौँ। त्यसपछि आज के के गरिनेछ यो भिडियोमा हामी सबै क्याप्चर गरेर अगाडि देखाउँदै गर्छौँ। Let's go. ल मामु, छोरी, पापा अगाडि बढिसकेको अवस्था छ है छोरी। ल यो चाहिँ पूजा सामग्रीका सामानहरू हाम्रो छोरीले अब पूजा गर्न सामान किन्दैछिन् है छोरी। ल
देखाउनु न।
छोरी चाहिँ अगाडि पूजाको लागि बढिसकेको अवस्था छ। छोरी कहाँ जान लाग्यो छोरी?
पूजा गर्न।
पूजा गर्न। ल ह्याप्पी न्यु इयरको पूजा गर्न जाँदैछौँ हामी। अगाडि आइपुगेको अवस्था छ बराबाजेको दर्शनको लागि। हल्का लाइन चाहिँ बढी देखिरहेको छु मैले है, मान्छेको अलिकति घुइँचो चाहिँ छ जस्तो छ। ल आज चाहिँ न्यु इयरमा चाहिँ हल्केको अवस्था छ यहाँ, भिडभाड जस्तो छ। आज चाहिँ लाइन लाग्नुपर्छ क्या हामीलाई पनि। यो चाहिँ बाह्रकुने दह दाङमा एकदमै प्रचलित धार्मिक क्षेत्र। ल छोरी यता हेर, यता हेर, Look at papa. Wow, great. अरू हालिदिउ, अरू हालिदिउ माछा, अरू हालिदिउ, अरू हेर, अरू यता हेर, पापालाई हाई भनिदिउ, माछालाई देऊ अरू। आधोदेखि चढीको आफै आधा लाइन भएको सजिलो भएको। मेरो छोरीप्रति ज्ञानी छन् मेरो छोरी, पापालाई माया गर्नु, पापालाई टेक केयर गर्नु, पापालाई पनि धेरै टेक केयर गरेको छोरीले है छोरी। पापालाई धेरै माया गर्नु, मामुलाई माया गर्नु, भनेको मान्नु। भगवान् सधैँ दाहिने हुन्। मेरो छोरीलाई सधैँ राम्रो होस्। धन्यवाद। यता हेर, यता हेर। 1 minute, 1 minute, 1 minute छोरीलाई यो पकड त। वा कहिले पापा दर्शन गरे? त्यसरी होइन नि, यसो गर। गुड।
आना आसी, आना आसी, मलाई नमस्ते पनि गरेन त, मलाई चिन्ने छ तिनीहरू। आइज नानी, आऊ टिकलन, आऊ आना, आना आऊ।
ल आऊ, यता आऊ त, यता आऊ, यता।
ए मामा भने चिन्नु सधैँभरि नचिन्दा नगर्नु, माया गर्नु है, धेरै धेरै पढ्नु, नानी हुनु।
आमा।
ल हुन्छ, यता आउनु दिदी, यता आउनु। पूजाआजा सकिसकेको अवस्था छ। पूजाआजा सकेर चाहिँ यतातिर हाम्रो चेलीबेटीहरू अगाडि हुनुहुन्छ। जे होस्, बाह्रकुने दहको नयाँ वर्षको एकदम राम्रोसँग शुभकामना सबैजनालाई। हामी चाहिँ पूजाआजा गरेर हल्का रमाइलो गरेर मनाउने कोसिस गर्दैछौँ। यहाँ चाहिँ हाम्रो ठुली आमा आराम गरिराख्नु भएको छ। ल यस्तो चाहिँ अझै पनि के टिकाको आदान प्रदान हुँदै जस्तो छ। ल यो बाह्रकुने दहमा यहाँ बच्चाहरूको लागि खेल्नको लागि यस्तो राम्रो व्यवस्थित यति राम्रो जो प्ले ग्राउन्ड बनाएको रहेछ। यहाँ चाहिँ जो धेरै राम्रो व्यवस्था देख्न सक्यो। यहाँ उतातिर पिकनिक खाने मान्छेहरूको भिडभाड पनि त्यस्तै छ। धेरै धेरै रमणीय ठाउँ यो हाम्रो दाङको बाह्रकुने दह, धार्मिक पवित्र स्थलमा पनि एकदमै प्रचलित। धेरै टाढा टाढाबाट भक्तजनहरू आउँछन् यहाँ। उता माथितिर चाहिँ पिकनिक खानेको जमघट छ यतातिर यो साइडतिर। यहाँ चाहिँ एकदम राम्रोसँग पार्किङ एरिया देख्न सकिन्छ। बाइकहरू, टेम्पोहरू सबैको सुविधा एकदम राम्रोसँग छ। कहाँ गएर आज तिमी?
गाइस, हामी न्यु इयरको त्यो पूजा गरेर आइसके। अब हामी मटन खाने हो। Like and subscribe please.
नयाँ वर्षको उपलक्ष्यमा हल्का लोकल मासु खाएर चाहिँ बनाउने तयारी हुँदैछ। यस्तो चलिरहेको हड्डी ठुल्ठुला भयो यिनीहरू त, काट्नुपर्छ त। बोसो धेरै हाल्दैछ क्या। यस्तो यस्तो गर्छ नि अरू अरू भ्लगहरूमा। है धुलो है, पापाको फोटो आएको छ।
थाहा छ।
अब के हाल्ने मामु, के हाल्ने अब भन त?
यहाँ मिलनको बुढो पराक्रम एउटै एउटै यहाँ यस्तो छ।
ल भयो, नयाँ वर्ष लागेको अवस्था छ है हल्का।
ऊ सिमी बनाउँछ बरु यसलाई।
यस्तै हो हाम्रो दाङमा आएको रापमा। यो रापले अलिक रापो भन्दा नि अँगारमा हुने होइन राम्रो। के के हो
चिची माम खाने हो ससुराली।
नानी? राप गोले गाँठे गाह्रो हुने चाहिँ गाँठे है।
स्वास्नी मान्छे भनेको सजिलो होला र।
हस्पिटल फाइभ स्टार होटलमा लगेर राम्रो गराउनु होला। भागीको दुइटै टिका टालो लाएर दक्षिणा दिनुपर्छ नि भागीको आमा छोरी।
राजा साहब।
राजा कि बाजा?
राजा होइन।
खै आगो पुग्दैन क्या हो नि?
मेरो भगवान्।
पुनमको कान्छी छोरी सँगसँगैका रहेछन् त। एक वर्षले जेठी रहेछ नि पुनम दिदीको छोरी।
हामी नानी भन्दा।
एक वर्ष 7 वर्ष पुग्नु हुनुहुन्थ्यो माघमा को।
हाम्रो खानपिन सुरु भइसक्यो फाइनल्ली है छोरी।
ल भैया यसलाई।
ह्याप्पी न्यु इयरको चिची माम खाँदैछ छोरीले।
नानु बाबुलाई
ल यस्तो छ हाम्रो कटेज हाउसमा खानाको व्यवस्था।
यसले यसमा थोरै हालिदिन्छु भाउजू अत्तालेर तातो होला।
ल हामी चाहिँ यसरी ह्याप्पी न्यु इयर मनायौँ आज। ल।